भारतको गुजरात राज्यस्थित अहमदाबादमा गुजरातका मुख्यमन्त्री सहित 242 यात्रु सवार एयर इन्डिया बोइङ AI 171 को जहाज दुर्घटना भएको छ। भारतको अहमदाबादमा आज दिउँसो करिब 1:38 प्लेन दुर्घटना भएको बताइएको छ। उक्त जहाजमा चालक दलका 12 सदस्य र गुजरातका मुख्यमन्त्री विजय रूपाणी र अन्य विदेशी नागरिक थिए। बोइङ AI 171 नम्बरको जहाज भारतीय समय अनुसार अहमदाबादबाट 1:38मा उडेको थियो, तर जहाज उडेको केही मिनेटमा नै जहाज दुर्घटना परेको थियो। उक्त जहाजले लन्डनको लागि उडान भरेको थियो। उक्त जहाजमा चालक दलका 12 जना र 52 जना बेलायती नागरिक, 1 जना क्यानेडियन नागरिक, 6 जना पोर्चुगलका नागरिक र 169 जना भारतीय नागरिक गरी जम्मा 242 यात्रु सवार थिए। दुर्घटनाग्रस्त विमान चिकित्सकहरू बस्ने आवासमाथि खसेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। 242 जना सवारमध्ये 100 जना मृत भेटिएको र बाँकी खोजी कार्य भइरहेको।